नमस्कार, आज पनि हामी सदाझैँ बहुवैकल्पिक प्रश्न एन्सर लिएर आउने क्रममा आज पनि 13वटा प्रश्न एन्सर लिएर आएको छौँ र आजको भिडियो स्टार्ट गरौँ। प्रश्न नम्बर 1 मा हेरौँ, नेपालमा सर्वप्रथम खोलिएको उद्योग विराटनगर जुट मिल कहिले स्थापना भएको हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन हामीलाई चारवटा दिएको छ। फर्स्ट अप्सनमा हेरौँ 1993 मङ्सिर 9, अप्सन बीमा 1983 मङ्सिर 8, अप्सन सीमा 1991 मङ्सिर 9 र अप्सन डीमा भनेको छ 1993 मङ्सिर 5। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 1993 मङ्सिर 9 गते। र हामी प्रश्न नम्बर 2 मा हेरौँ, नेपालको इतिहासमा प्रमाणिक इतिहास कुन कालदेखि लागू भएको देखिन्छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ। फर्स्ट अप्सन हेरौँ किराँतकाल, सेकेन्ड अप्सनमा भनेको छ लिच्छवी काल, थर्ड अप्सन भनेको छ मल्लकाल र डीमा छ सोम वंशकाल भनेको छ। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ लिच्छवी काल। नम्बर 3 मा हेरौँ, पृथ्वीभित्र रहेका पदार्थहरू तापक्रमका कारण पग्लिएर र पछाडि चिसिएर बनेको चट्टानलाई के भनिन्छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ अग्नेय चट्टान, अप्सन बीमा हेरौँ पत्रदार चट्टान, अप्सन सीमा ग्रेनाइट र अप्सन डीमा छ मार्बल भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ आग्नेय चट्टान। र प्रश्न नम्बर 4 मा हेरौँ, नक्कली डाक्टरहरू पहिचानका लागि नेपाल प्रहरीले सञ्चालन गरेको विशेष कारबाहीलाई नै के नाम दिएको थियो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ अपरेसन क्वाक, अप्सन बीमा भनेको छ अपरेसन पाइलट, अप्सन सीमा भनेको छ अपरेसन म्यानहन्ट र अप्सन डीमा भनेको छ अपरेसन डाक्टर। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ अपरेसन क्वाक। र प्रश्न नम्बर 5 मा हेरौँ, हुलाक सेवा विभागले राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्झनामा हुलाक टिकट कहिले प्रकाशन गरियो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ विक्रम सम्वत 2078 कार्तिक 22 मा, अप्सन बीमा हेरौँ विक्रम सम्वत 2078 मङ्सिर 22, विक्रम सम्वत 2077 कार्तिक 22 र अप्सन डीमा भनेको छ विक्रम सम्वत 2077 मङ्सिर 22। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 22। र प्रश्न नम्बर 6 मा हेरौँ, the Association of the South East Asian Nations 9 एसोनोको स्थापना कहिले भएको हो भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ 1967 अगस्त 8 मा, अप्सन बीमा हेरौँ 1967 नोभेम्बर 8 मा, अप्सन सीमा हेरौँ 1967 अक्टोबर 8 मा र 1967 अप्रिल 8 भनेको छ। यो सनमा दिएको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ 1967 अगस्त 8 मा। र प्रश्न नम्बर 7 मा हेरौँ, दिगो विकासका मुख्य 3 आयामहरू कुन कुन हुन् भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ आर्थिक र सांस्कृतिक सामाजिक भनेको छ। अप्सन बीमा आर्थिक सामाजिक वातावरणीय, अप्सन सीमा छ आर्थिक विधि र वातावरण भनेको छ भने अप्सन डीमा भनेको छ आर्थिक सामाजिक र शारीरिक भनेको छ। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ आर्थिक सामाजिक र वातावरणीय भनेको छ। र प्रश्न नम्बर 8 मा हेरौँ, इन्सुलिन कुन रोगसँग सम्बन्धित छ भनेको छ। इन्सुलिन चाहिँ कुन रोगसँग सम्बन्धित छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ। रक्तचाप, अप्सन बीमा भनेको छ क्यान्सर, अप्सन सीमा भनेको छ ग्यास्ट्रिक, अप्सन डीमा भनेको छ मधुमेह। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ मधुमेह। इन्सुलिन चाहिँ मधुमेह रोगसँग सम्बन्धित छ। र प्रश्न नम्बर 9 मा हेरौँ, किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ भनेको छ। हामी यसको अप्सन हेरौँ। अप्सन एमा हेरौँ सम्पाक र अप्सन बीमा छ उल्लो, अप्सन सीमा भनेको छ मुन्दुम, अप्सन डीमा भनेको छ नपाक। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ मुन्दुम।
र प्रश्न नम्बर 10 मा हेरौँ, संसदको कुनै सदस्यको योग्यता सम्बन्धी मुद्दा अन्तिम निर्णय कसले गर्छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ सर्वोच्च अदालत, अप्सन बीमा भनेको छ संवैधानिक इजलास, अप्सन सीमा भनेको छ सभामुख र अप्सन डीमा भनेको छ राष्ट्रपति। यसको राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ संवैधानिक इजलासले गर्छ। र प्रश्न नम्बर 11 मा हेरौँ, पृथ्वीनारायण शाहका पालामा प्रश्न नम्बर 11 मा हेरौँ, पृथ्वीनारायण शाहका पालामा मुसीखाना अड्डाले केसँग सम्बन्धित कार्य गर्थ्यो भनेको छ। मुन्सीखाना। यसको हामी अप्सन हेरौँ, राज्यको ढुकुटी सम्हाल्ने, अप्सन बीमा भनेको छ बाहिरी आक्रमणबाट बचाउने, अप्सन सीमा भनेको छ हात हतियार बनाउने र अप्सन डीमा भनेको छ परराष्ट्र मामिला हेर्ने। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर हो परराष्ट्र मामिला हेर्ने। र प्रश्न नम्बर 12 मा हेरौँ, नामको अगाडि सुमति लेख्ने राजा को हुन् भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ सिद्धिनरसिंह मल्ल, अप्सन बीमा भनेको छ जितामित्र मल्ल, अप्सन सीमा भनेको छ भास्कर मल्ल र अप्सन डीमा भनेको छ रणजित मल्ल। यसको पनि राइट एन्सर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर रहेको छ जितामित्र मल्ल। र प्रश्न नम्बर 13 मा हेरौँ, आजको लास्ट प्रश्न, काली गण्डकीमा पर्ने विश्वकै सबैभन्दा प्रश्न नम्बर 13 मा हेरौँ, काली गण्डकीमा पर्ने विश्वकै सबैभन्दा गहिरो गल्छीको गहिराई कति रहेको छ भनेको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा हेरौँ 5667 मिटर, अप्सन बीमा भनेको छ 6967 मिटर, अप्सन सीमा छ 7967 मिटर भने अप्सन डीमा रहेको छ 4667 मिटर। यसको राइट एन्सर रहेको छ 6967 मिटर।